र अघिल्लो पेजमा भनेर थिएँ मैले एउटा भगवानका केही मन्त्रहरू जप गरिरहेको थियौँ। अब दोस्रो मन्त्र दोस्रो पेजमा आउँदैछ। अब हामीले कहीँनिर कुनै यात्रा गर्नु पर्यो, कुनै केही गर्नु पर्यो, कहीँ कता जानु पर्यो भने हामीले राम्रो होस् भनेर एउटा शान्ति प्रार्थना गरेर हामीले हिँड्नु पर्दछ। त्यो शान्ति प्रार्थना छ यस प्रकार छ। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु भनेर स्वस्ति प्रार्थना गरेर हामीले यात्रा सुरु गर्नुपर्दछ। यात्रामा सुरक्षा र इन्द्र, पूषा, गरुड, बृहस्पतिको रक्षा होस् भनेर घरबाट निस्कनु पर्दछ। र वाहन सुरक्षा मन्त्र। अब हामीले कुनै पनि वाहन चलाउनु पर्यो, पहिले स्टार्ट गर्नु पर्यो, कुनै केही वाहन सवारी साधनहरू चलाउनु पर्यो भने हामीले यो मन्त्र अगाडि पहिले भनेर जप गरेर मात्र हामीहरूले गाडी घोडाहरू चलाउन स्टार्ट गर्नुपर्दछ। र यो चाहिँ मन्त्र हो वाहनहरूलाई सुरक्षित राख्ने मन्त्र। ओम श्री हनुमते नमः। ओम ह्रीं श्रीं क्लीं सर्वविघ्न नाशनाय ह्रीं फट् स्वाहा भनेर यात्रा र वाहनको सुरक्षाका लागि हनुमानजीको रक्षा गर्नुपर्छ गाडी चलाउनु अघि। र एउटा यात्रा सुरक्षाकै लागि काल भैरवको पनि अलिकति प्रार्थना गर्नुपर्दछ। र काल भैरवका लागि ओम ह्रां ह्रीं ह्रूं काल भैरवाय नमः, यसको देवता काल भैरव यात्रा समय र सुरक्षाका लागि हो। रातको यात्रामा काल भैरवको वाचन गरेर हिँड्नुपर्दछ। र मार्ग सुरक्षा मन्त्र। अब कुनै मार्गमा हिँड्दा हिँड्दा कहीँ बाधा केही आइलाग्छ, केही नलागोस् भन्नका लागि यो मन्त्र पाठ गर्नुपर्दछ। आपदाम भर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं भनेर पाठ गरेर अनि मात्रै मार्गमा पाठ गर्दै गर्दै हिँड्नुपर्दछ। यो सम्झिँदै सम्झिँदै हिँड्नुपर्दछ। सबै विपत्ति हटाउने सम्पत्ति दिने श्रीरामलाई बारम्बार नमस्कार भन्दै हिँड्नुपर्दछ। र विदेश यात्रामा जानुपर्दा, विदेश बाहिर अन्य देशमा जानुपर्दा पनि, आफ्नो देश छोडेर अन्य देशमा जानुपर्दा पनि यो मन्त्रको पाठ गर्नुपर्छ। ओम ह्रीं श्रीं ओम श्रीं ह्रीं क्लीं गम गणपतये वर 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 वरद सर्वजनं मे वशमानय स्वाहा, यो मन्त्र गर्नुपर्छ। विदेश यात्रामा सफलता बीज हास सम्मान दिने मन्त्र हो। र विदेश जानु अघि 11 दिनदेखि नै दैनिक 11 दिन दैनिक 108 पटक जप गर्नुपर्दछ। र मैले यो अर्को पेजमा भने र अब यस पछाडि म अर्को पेजमा लिएर आउनेछु अरू केही मन्त्रहरू। र यसमा कुनै त्रुटि भएमा सुधारेर गरिदिनु होला, सुधारिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यसमा कुनै मिस्टेक हुन गएमा, कुनै गल्ती हुन गएमा क्षमा दिनुहोला। धन्यवाद। र यो मेरो पेजलाई फलो गरेर अगाडि बढाइदिनु होला। सबैहरूलाई जय श्रीमन्नारायण, जय श्रीकृष्ण, जय शम्भो, हर हर महादेव शम्भो सबैलाई।